हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो युट्युबको परिवारहरूमा। आज चाहिँ म त यतातिर ललितपुरको झरुवा राशिपट्टि आइपुगेको छु घुम्दै घुम्दै सन्तानेश्वर महादेव मन्दिर परिसर छेउतिर मन्दिरै पुगेको छुइनँ। हिँड्नलाई चाहिँ सुरुवात गरेको छु मैले। यता वरिपरिको नजारा, यता पारिपट्टि गोदावरी अग्लो देखिएको, अब कुहिरोले अलिकति वातावरण फोहोर फोहोरी छ, त्यही भएर यो पारी देखिएको चाहिँ फुलचोकी डाँडा, उता चाहिँ गोदावरी पर्छ। अनि हामी चाहिँ यता जान लागेको, बहिनी र म आएको छौँ आज चाहिँ। बहिनी रहनुहोस् होला होइन, 2-4 मिनटको भिडियो देखाउँछु म तपाईँहरूलाई। कतिजना आउनु भएको छैन होला सायद सन्तानेश्वर। हुन त सन्तानेश्वरको भिडियो मसँग पहिला पनि छ, तैपनि फेरि आएको बेलामा अलिकति देखाउन मन लाग्यो। अघि नै भनिसकेको, तैपनि फेरि हेलो है सबैजना साथीहरू। म चाहिँ छोटो समयको लागि बाहिर निस्केको। अहिले चाहिँ हामी ललितपुरको सन्तानेश्वर महादेव मन्दिरमा आइपुगेको छौँ। सन्तानेश्वर महादेव मन्दिर अहिले चाहिँ धेरै परिवर्तन भएछ साथीहरू। पहिला यतातिर केही पनि थिएन, अहिले चाहिँ यहाँ भ्यू टावर बनाएर होइन यस्तो सबै वालहरू लगाएर भएको रहेछ। पहिला चाहिँ थिएन, यो तल तल अलिकति परिवर्तन भएछ। तपाईँहरू म सँगसँगै तपाईँहरू पनि दर्शन गर्नु होला। सन्तानेश्वर महादेव मन्दिर, यहाँ चाहिँ सन्तानेश्वर महादेव मन्दिर हुनुहुन्छ। म चाहिँ छिरिसकेको हो, भित्र चाहिँ खिच्न नपाउने भएर मैले बाहिरबाट देखाएको हजुरहरूलाई। यहाँ लाखबत्ती बल्दैछ, यहाँ पनि हामी चाहिँ यताबाट आएको, चारैतिर छ आउने भर्याङ त, हामी चाहिँ यताबाट आएको। यो 84 पनि पहिला त तल 64 हो कि 64 हो कि 84 हो भन्न पनि आएन। 64 पनि पहिला त तल थियो होइन, अहिले त माथि लिएको रहेछ साथीहरू। हेर्नु न, पहिला चाहिँ यहाँ तलबाट थियो, यहाँ तल सारेको रहेछ अहिले। यो त गोदावरी साइड हो। सन्तानेश्वर महादेव मन्दिर, यो 64। म आज क्यामेरा बोकेर ल्याएको छैन, अचानकमा आएको हो नि त साथीहरू म, त्यही भएर मोबाइलबाट खिचिरहेको छु। ब्लर आयो, अलिकति जर्किङ भएको छ भने पनि स्वीकारिदिनुहोस् होला है। यस्तो छ। पर नन्दी महाराज भ्यू टावर बनाएको रहेछ है साथीहरू अहिले। यसरी महिष्मती जस्तो, महिष्मती जस्तै रे। ल यता चाहिँ छाया परिरहेछ साथीहरू मेरो अलिअलि। यता कन्स्ट्रक्सन चलिरहेको रहेछ। हामी यताबाट आएको। यो ललितपुर सहर अगाडि। हेर्नुहोस् न साथीहरू, कति मजाले फुल फुलिरहेछ। फोहोरमै भए पनि फुल त फुलै हो होइन। हेर्नुहोस् त, ओहो रुद्राक्ष, काफल, केरा, पारिजात, लालुपाते नुग्यो भुइँतिर। योलाई चाहिँ हाम्रोतिर त चुत्रो भन्छ, हजुरहरूकोतिर के भन्छ? यो अम्बा, पहेँलो बुढो भएको अम्बाको बोट। अनि यो चाहिँ केमेलिया फुल। अनि यता कन्स्ट्रक्सन चलिरहेछ। अघिल्लो वर्षतिर चाहिँ यतातिर यो रेलिङ मात्रै थियो, रेलिङ समाएर जानु पर्थ्यो। अर्को साइड, अर्को दुई साइडतिर चाहिँ भर्याङ छ। यताको साइडमा चाहिँ यहाँनिर एकदम चिप्लो बाटो थियो, रेलिङ समाएर जानु पर्थ्यो। हामी साउनको व्रत लिँदाखेरि यो मन्दिर आउने गरेको थियो। अहिले चाहिँ मजाले कन्स्ट्रक्सन चलिरहेको छ भर्याङको लागि। अनि भर्याङ भएपछि त सहज हुन्छ साथीहरू जानलाई। काफलको रुख, सल्लाहको रुख, यता अगाडि एउटा मन्दिर छ। यो चाहिँ महाकाल भैरव थान, तर के गर्नु कन्स्ट्रक्सन चलिरहेको भएर स्टोर बनिएको रहेछ यहाँनिर। जय महाकाल बाबा, बाबा महाकाल। यस्तो चाहिँ कैलाश पर्वत भन्छ है। हुन चाहिँ अब कैलाश पर्वत कहाँ छ मलाई थाहा छैन, तर यो ठाउँको कैलाश पर्वत चाहिँ यही हो साथीहरू। कैलाश पर्वत हिजो अस्ति भर्खर सतबीज पल्ली सतबीज छरेको होइन, बाला चतुर्दशीमा। यो चाहिँ भन्नलाई चाहिँ यहाँको कैलाश पर्वत भन्छ है। यहाँबाट ट्याक्कै दुईटा मन्दिर देखिन्छ माथि, हेर्नुहोस् होला।
ल साथीहरू, भन्दा भन्दै अब एक डेढ घन्टाको लागि निस्केको थियौँ बहिनी र म। अनि आजको समय पनि सकियो, घर फर्किने बेला भयो। अब छोटो मिठो मेरो भिडियो हेरिदिनुहोस् होला, लाइक कमेन्ट गरिदिनुहोस् होला, सल्लाह सुझाव दिनुहोस् होला। कमेन्ट भनेको नि त टिप्पणी सुझाव नै हो नि होइन? के भनेको बोलेको भने त्यस्तै हो, बोल्न आउँदैन मलाई होइन, आफ्नै क्यामेरामा पनि बोल्न आउँदैन, तपाईँहरूलाई थाहा छँदैछ है। ल लाइक कमेन्ट गरिदिनुहोस् होला, नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनुहोस् होला। आजको लागि त सेवा, नमस्ते, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।